सबैलाई प्रेमी जय मसीह भनी पठाएको छौँ है। अनि हामी तपाईँहरूको अमूल्य प्रार्थनाको लागि धन्यवादी छौँ अनि उहाँहरूले पनि तपाईँहरूलाई प्रार्थनामा याद गरिरहेका छन्। प्रभुलाई धन्यवाद छ। फेरि यसरी तपाईँहरूसँग लगभग एक वर्ष बाद फेरि भेट्ने मौका दिनुभएको छ। र थोरै समय अब प्रभुको वचनमा ध्यान गरौँ। प्रभुले हामीलाई के राखिदिनु भएको छ हामी त्यो कुरा हेर्नेछौँ। हामी एउटा घटनालाई पढ्छौँ। प्रभुले यो पो याद दिलाउनु भयो अनि हामीहरूले यसरी पढिरहेको छौँ भने केही न केही कुरा हामीलाई सिकाउनुहुनेछ। मर्कुसको किताबबाट हामी पढौँ। मर्कुस मार्क च्याप्टर 5, मर्कुस किताब 5 अध्याय हामी पढ्ने रहेछौँ। मर्कुस किताब 5 अध्याय 1 देखि लिएर हामी 20 पदसम्म पढ्छौँ। यो पाठसित परिचित छौँ, तर पनि प्रभुले फेरि प्रार्थनाको उत्तरमा यही कुरा याद दिलाउनु भयो अनि यहाँबाट हामी के कुरा हामी हेर्नेछौँ। ल, म पहिला पद पढ्छु, तपाईँहरू दोस्रो पद पढ्नुहोस्। Mark chapter 5 verses 1 to 20। उहाँहरू समुद्रको पारिपट्टि गदरानीको देशमा आउनुभयो।
अनि उहाँ डुङ्गाबाट उक्लिनुभयो, एउटा अशुद्ध आत्मा लागेको मानिसको चिहानमा
उसको बसाइ चाहिँ चिहानकै बिचमा थियो अनि कसैले पनि त्यसलाई साङ्लाहरूले धरी बाँध्न सकेको थिएन।
किनभने त्यो धेरै वर्षदेखि र साङ्लाहरूले बाँधिएको थियो,
धेरै र साङ्लाहरूले तर त्यसद्वारा साङ्लाबाट छुटाएका थिएन।
थिएन र टुक्राहरू टुक्रा पारिदिए,
नेटहरू टुक्रा टुक्रा पारेका थिए। कसैले पनि त्यसलाई वशमा पार्न सकेको थिएन।
कसैको थिएन।
अनि त्यो सधैँभरि रात दिन चिच्याउँदै आफूलाई ढुङ्गाहरूले काट्दै पहाड र चिहानमा रहन्थ्यो। 6 पद।
तर टाढाबाट येशूलाई देखेर त्यो जङ्गलीहरूले दण्डवत गर्यो र
तर टाढाबाट येशूलाई देखेर त्यो उहाँलाई दण्डवत
ठुलो स्वरले कराएर भन्यो, हे परमप्रधान परमेश्वरका पुत्र येशू, तपाईँसँग मेरो के काम छ र? परमेश्वरको नाममा म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले मलाई पीडा नदिनुहोस्।
किनभने उहाँले त्यसलाई हेरे, हे अशुद्ध आत्मा मान्छेबाट निस्केर गई भनी भन्नुभएको थियो।
अनि उहाँले त्यसलाई भन्नुभयो, सोध्नुभयो, तेरो नाम के हो? त्यसले यसो भन्दै जवाब दियो, मेरो नाम फौज हो, किनभने हामी धेरै छौँ।
अनि उहाँले तिनीहरूलाई त्यसबाट बाहिर पठाउनु भनी बिन्ती गर्यो।
भएर
अब त्यहाँ पहाडहरूको छेउमा सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो।
अनि ती सबै दुष्ट आत्माहरूले उहाँलाई यसो भन्दै बिन्ती गरे, हामीलाई ती सुँगुरहरूभित्र पठाइदिनुहोस् र हामी तीभित्र पस्न पाऊँ।
अनि तिनी र
अनि तुरन्तै यीशुले तिनीहरूलाई अनुमति दिनुभयो र ती अशुद्ध आत्माहरू निस्केर सुँगुरभित्र पसे। ती प्राय 2000 थिए। अनि त्यो बगाल डरलाग्दो प्रकारले ओह्रालो दगुरेर समुद्र पस्यो, समुद्रभित्र नै टाँसिए।
अनि सुँगुर चराउनेहरूलाई भागेर कुरा सीमाहरूसम्म
अनि सुँगुर चराउनेहरू भागे त्यो कुन सहर र ठाउँको सुनाए र तिनीहरूलाई जे भएको थियो सो हेर्न निस्केर गए।
अनि तिनीहरू यीशु कहाँ आए, त्यस दुष्ट आत्मा लागेको मान्छेलाई जससँग एउटा फौज नै थियो, बसिरहेको, लुगा पहिरेको, ठिक होसमा आएको देखे। अनि तिनीहरू डराए।
अनि ती देख्नेहरूले तिनीहरूलाई त्यस दुष्ट आत्मा लागेको मान्छेमाथि कसरी त्यो घटना आइपर्यो सो कुरा सुँगुरहरूको विषयमा बताइदिए।
अनि ती देखेर कुरा विषयमा बताइदिए।
अनि तिनीहरूले उहाँलाई हाम्रा इलाकाबाट गइदिनुहोस् भनी बिन्ती गर्न लागे।
अनि जब उहाँ डुङ्गामा पस्नुभयो तब त्यो दुष्ट आत्मा लागेको मान्छेले तपाईँसँग रहन पाऊँ भनी उहाँलाई बिन्ती गर्यो।
अनि जब डुङ्गामा पस्नुभयो तब दुष्ट आत्मा लागेको मान्छेलाई नपाऊ भनी बिन्ती गरे।
तर पनि यीशुले त्यसलाई अनुमति दिनु भएन, तर त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसका जाऊ, प्रभुले तिम्रा निम्ति कति ठुला ठुला कामहरू गर्नुभयो, ती तिमीप्रति कस्तो दया देखाउनु भयो सो तिनीहरूलाई बताइदेऊ।
अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको थियो सो कुरा
अचम्म थाल्यो।
सबैजना छक्क परे।
आमीन। प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन् अनि हामी प्रभुलाई सहायता माग्दछौँ। कृपामय परमेश्वर, हामी अत्यन्तै धन्यवादी छौँ। त्यही प्रभुले आफ्नो समयमा तैँले 2010मा यहाँ एउटा साँचो जगमा साँचो कलिसिया खडा गर्नुभयो अनि यस मण्डलीलाई स्थापना गरेपछि धेरै धेरै मण्डलीहरूलाई पनि मजबुत बलियो बनाउने प्रभुजी तपाईँले काममा लगाइरहनु भएको छ। तपाईँलाई धन्यवाद छ। शुद्ध निकम्मालाई पनि तपाईँले यसरी यो छैटौँ चोटि पनि यस जग्गामा आउने तपाईँ प्रभुले अनुग्रह गर्नुभयो। आफ्नो दासहरूले मण्डली मण्डलीले प्रार्थना गर्दै प्रार्थनाको उत्तरमा सबै कुराबाट स्वतन्त्रता दिनुभयो अनि यस प्रकारले यस ठाउँमा फेरि पनि प्रभुजी पाउँ टेक्ने आज्ञा दिनुभयो। को हो र तपाईँ प्रभुको दया भयो, म जस्तो पापी दुष्टलाई बचाइकन तपाईँले यो सौभाग्य दिनुभएको छ। यहाँहरूको साथमा यहाँहरूका प्रेममै प्रभुजी यहाँहरूका अमूल्य प्रार्थनाको सहयोगको लागि, यहाँहरूको शुभ चिन्ताको लागि धन्यवाद छ। अब जसै तपाईँको लोकहरू रातभरि काम गरेर फेरि थोरै आराम गरिकन र यो समय निकालिकन आएका छन्, फेरि अहिले केही समय बाद फेरि आफ्नो आफ्नो ड्युटीमा जानभन्दा अघि थोरै समय अब हामी जुटेका छौँ। र जो जो स्तुति गाउनुमा सहायता गर्नुभयो। अब हामी थोरै समय प्रभुको वचनको वरिपरि रहन चाहन्छौँ। हाम्रो ब्रदर गाब्रिएल उनको लागि, साथै उनका छोरीहरूको लागि, उनका छोरी ज्वाइँको लागि, छोरा बुहारीको लागि धन्यवाद मान्छु जतिको जीवनमा काम गर्नुभयो र अहिलेसम्म तपाईँले आफ्नो दास वृद्ध अवस्थामा, कमजोर अवस्थामा, एक्लै अवस्थामा भए तापनि सम्हाल्नु रक्षा गर्नुभएको छ नाना प्रकारको परिस्थितिको बिचमा। धन्यवाद मान्छौँ। धन्यवाद छ आफ्नो लोकहरू जतिजना यहाँ उपस्थित छन्, हरेकको नाम जान्नुहुन्छ र यहाँलाई देख्न भेट्न पाएर हाम्रो हृदय आनन्द खुसीले भरिएको छ। अब प्रभु थोरै समय अब तपाईँको चरणमा पाइन्छौँ, हामीलाई प्रभुले अनुग्रह गर्नुहोस्। जे सल्लाह हाम्रो लागि आजको वचनबाट राखिदिनु भएको छ सो तपाईँ प्रभुले हामीलाई माथिबाट प्रदान गर्नुहोस्। यो शुद्धमा केही छैन, यो नालायक मान्छे तपाईँको रगतले एकपल्ट धुनुहोस्, शुद्धता दिनुहोस्। बोल्ने त होइन, तर पिताको आत्मा तमा भएर बोल्नेछ भन्नुभएको छ। साथै तपाईँले धुन प्रभुजी हाम्रो आत्मिकी आँखालाई खोलिदिनुहोस्, व्यवस्थामा भएको अद्भुत कुरालाई देख्न सकौँ। हाम्रो समाजलाई खोलिदिनुहोस्, हामी बुझ्न सकौँ। हाम्रो कानलाई खोलिदिनुहोस् ताकि तपाईँको मधुर आवाजलाई सुन्न सकौँ। मेरो भेडाले मेरो आवाज सुन्छ र मलाई पछ्याउँछ भन्नुभएको छ। यस कारण तपाईँको आवाज सुनिकन तपाईँलाई पछ्याउने आज्ञाकारितामा ल्याउने काम तैँले गर्नुहोस्। यो नानीहरू छन्, चञ्चले नानीहरू, यिनीहरूमाथि तपाईँको अनुग्रह भएका हुन्। अन्धकारका शक्ति जो देखिएन रूपले यस प्रकार विरोधमा छ, बसमध्येमा कतिजना प्रभुजी यस प्रकारले आउने चाहना गर्दा गर्दै पनि कामको गर्दै आउन सकेका छैनन्, उहाँलाई पनि त्यो आशिष माथिबाट प्रदान गर्नुहोस्। धन्यवाद छ समय दिनुभएको लागि। अब आफूलाई धाम ल्याउँदै सङ्गतिमा आशिष चाहँदै सानो भनेको सुनौँ, ग्रहण गर्नुहोस्।
आमीन।
सायद हुनसक्छ यो पाठ तपाईँले घरिघरि पढ्नु भएको छ अनि यस विषयमा सुन्नु पनि भएको छ। आज पनि प्रभुले यो विषय लिएर हामीलाई अगुवाई गर्नुभएको छ। यहाँनिर संसारमा दुईटा आत्माले काम गरिरहेका छन्, एउटा चाहिँ पवित्र आत्मा, एउटा चाहिँ दुष्ट आत्मा। यहाँ परमेश्वर वचनले बताउँदैछ। मर्कुसको किताबमा फेरि एउटा पद पढिराख्नुहोस् यहाँनिर। त्यो आत्मालाई के आत्मा भनेको छ भन्दाखेरि यहाँनिर आउनुहोस् त, मर्कुस किताबमा हामी तपाईँलाई पढ्छौँ। भन्छ यो मर्कुस किताब यहाँनिर हामीले अहिले पढ्यौँ, हामी मत्तीबाट पढौँ, मत्तीको किताब 12 रहेको 43 पदलाई पढ्नुहोस् त। मत्ती किताब 12 रहेको 43।
अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरू हुँदो
अशुद्ध आत्मा मानिसबाट निस्केपछि विश्राम खोज्दै सुक्खा ठाउँहरू हिँड्छ।
हुँदो हिँड्छ र केही पाउँदैन।
कस्तो आत्मा रे? अनक्लिन। कस्तो नामै कस्तो खालको? अनक्लिन। अनक्लिन भने क्या? कसैलाई मनपर्छ? मन पर्दैन नि।
पहिला पो हाम्रो टोइलेटहरू कस्तो मैला थियो कि, अहिले त हाम्रो टोइलेटहरू कस्तो सफा छ, कस्तो है, कति राम्रो। हामी मान्छे अशुद्ध, खानपिन अशुद्ध, हाम्रो टोइलेट अशुद्ध, हाम्रो आँगन अशुद्ध, ए सबै ओछ्याउनेहरू पनि सबै अशुद्ध, हामी खालको त्यस्तो खालको। तर अहिले हेर्नुहोस् त, प्रभुले हामीलाई शुद्ध बस्नु सिकाए, सिकाए, सिकाए। हाम्रो सिगान पुस्ने रुमालहरू हेरे पनि कस्तो थियो, झाडनहरू हेरे पनि कस्तो, त्यो बाहेक त हाम्रो पर्दाहरू पनि हेऱ्यो भने त के हो, पर्दा त झुन्डाएको छ नि हो, गएर त्यहाँ पनि हात पुस्यो, मुख पनि पुस्यो। ए त्यो चुलामा के भएको जस्तो, चुलामा के हुन्छ, चुलामा एउटा हुन्छ नि एउटा झाडन, के भन्छ त्यसलाई,
हन्बेर्नो।
के भन्छ? हामीले त के भन्छ नेपालीमा,
जासेपजी खनबेर्नो भन्छ।
एउटा मजाको नाम छ हौ, के भन्छ त यसलाई, झुम्रो। हाम्रो सब पर्दाहरू पनि के थियो, झुम्रो जस्तै।
झुम्रो जस्तो।
अब यो त साँचो कुरा हो, हाम्रो पनि त्यस्तै थियो, तर प्रभुले सिकाउँदै ल्यायो, होइन यस्तो पो रहेछ त। यहाँ बाइबलले भन्दैछ यो अशुद्ध आत्मा हो भने त्यो अशुद्ध आत्माले के गर्छ, अशुद्धै ठाउँमा लाने रहेछ। याद गर्नु। फेरि अर्को आत्माको नाम लेखेको छ है, आउनुहोस् त, लेखेको होसेको किताबमा, होसिया, दानियल होसेको किताबमा यो थुप्रै आत्माहरूको काम रहेछ है, यस कारण याद गर्नु, यो अशुद्ध आत्माले अशुद्धै कुरामा लाने। अच्छा, होसेको किताबमा, दानियलको किताब बाहेक पछि होसियाको किताबमा, होसेको किताब भन्नुभयो, दानियल होसिया, होसिया 4 अध्याय, होसिया 4 अध्याय, होसिया 4 अध्याय, 4 अध्यायको अब हामीले पढ्ने 12 पदलाई, त्यहाँ कस्तो आत्माको कुरा गर्छ फेरि हेर्नुहोस् है, पढ नानी।
मेरो प्रजाले आफ्नो ठुट्टाबाट सल्लाह माग्नेछ र तिनीहरूको लहरोले तिनीहरूलाई भविष्य बताउँछ, किनकि वेश्याकर्महरूको आत्माले तिनीहरूलाई भड्कने तुल्याएको छ अनि तिनीहरूले आफ्ना परमेश्वरको अधीनताबाट हटेर वेश्याकर्म गरेका छन्।
बनाउँछ। अर्को कस्तो आत्मा, के को आत्मा अहिले पढ्यौँ नि, वेश्या कर्मको आत्मा। कति भयङ्कर कुरा। अशुद्ध आत्मा एउटा नाम, अर्को के नाम, वेश्याकर्मको आत्मा।
वेश्याकर्महरूको आत्मा
त्यसले के गर्छ अरे, परमेश्वरको अधीनताबाट हटाएर वेश्या कर्म गर्न गरेका छन्।
लगाउँछ।
परमेश्वरको अधीनतामा बस्नु मान्दैन, त्यो आत्माले पक्रेको छ। त्यसले त्यो नराम्रो ठाउँमा नराम्रो काम गर्नुको लागि, नराम्रो चरित्र जिउनको लागि, यस्ता कति भयङ्कर कुरा। अशुद्ध आत्मा और कस्तो आत्मा, वेश्या कर्मको आत्मा।
वेश्याकर्म
मनपर्छ त्यस्तो? तर याद, यो आत्माले पक्रेपछि नि मान्छेलाई यसले राम्रो काम गर्नु दिँदैन, यसले राम्रो चरित्र जीवन व्यतीत गर्नु दिँदैन, यसले अधीनतामा बस्नु दिँदैन, यसले परमेश्वरदेखि के गर्छ, टाढो गर्छ। अब अर्को आत्माको कुरा छ बाइबलले के भन्दैछ, आउनुहोस् त, लुकाको किताबमा आउनुहोस् त। अशुद्ध आत्मा, वेश्याकर्मको आत्मा, अनि यहाँ के भन्दैछ लुकाको किताब 13 अध्याय। एउटा दिदी रहेछ बिचरा, ठाडो भएर हिँड्नै नसक्ने, कुप्रो न कुप्रो, कुप्रो न कुप्रो, हो बुझ्नु छ, माथिको कुरा त हेर्नै नसक्ने हो, तलै मात्रै पृथ्वीको कुरा मात्रै। अनि के हो भन्दा ए उसलाई त अर्को आत्माले भेटेको रहेछ। के आत्माले? दुर्बलता गराएर त नि कुप्रो बनाएर पृथ्वीको कुरा मात्रै हेर्ने। यहाँ कुरा त्यसो मर्कुस किताब, ए लुका किताब 13 अध्याय, लुका किताब 13 अध्याय, लुकाको किताब 13 अध्याय हामी यहाँनिर पढ्न सुनौ। 13 अध्यायको 11 पदलाई पढ्नुहोस् त एकपल्ट।
अनि हेर, त्यहाँ एउटी स्त्री थिइन् जसमा 18 वर्षदेखि दुर्बलताको आत्मा लागेको थियो अनि ऊ कुप्री भएकी थिइन्, आफूलाई कुनै रीतिले सिधा पार्न सक्दिनथिन्।
जो लागेको थियो, कुप्री भएकी थिए। हेर्नुहोस् त कस्तो, कति वर्ष
18 वर्ष।
सिधा त हुनै नसक्ने, यसो घोप्टे घोप्टे भाइ कि यतिकै घोप्टे घोप्टे। अनि बहिनी अलिक ठाडो गरेर हिँड्नुहोस् न, खै त हुँदैन त, यत्तिकै। अन्तखेरि त प्रभुले त एक दिन त के भनेछ, लो तेरो त्यो दुर्बलता गर्ने आत्माबाट तैँले छुटकारा भन्छ, सिधा पो हिँड्न थालेछ त्यो बिचरा। आउनुहोस् त यहाँ भन्दैछ 12 पदमा
अनि जब येशूले उसलाई देख्नुभयो तब उहाँले उसलाई आफू कहाँ बोलाउनु भयो र उहाँलाई भन्नुभयो, हे नारी, तिमी तिम्रो दुर्बलतादेखि मुक्त भएकी छौ।
देख्नुभयो जो भएकी छौ, त्यहाँदेखि
अनि उहाँले आफ्ना हात उहाँमाथि राख्नुभयो अनि तुरुन्तै ऊ सिधा पारी र परमेश्वरको महिमा गरी।
सिधै पारी। त्यहाँदेखि के गर्नु थाल्छ? अब के भयो 14 पदमा?
अनि यीशुले विश्राम दिनमा निको पार्नु भएको हुनाले सभाघरका शासकले रिसाएर जवाब दिई भिडलाई भने, 6 दिन जसमा मानिसले काम गर्नु पर्दछ, यसकारण ती दिनहरूमा आएर निको हौ, तर विश्राम दिनमा होइन।
त्यहाँदेखि ल एउटालाई त अब के कस्तो खालको रिस उठेको, यत्रो 18 वर्षसम्म दुःख पाए कि छुटकारा पायो। यसो कुन दिन है त? शनिबारको दिन। तरिका शनिबार दिन जाति हुनुहुन्छ, तिमी चाहिँ घोप्टेर हिँड्नुपर्ने शनिबारको दिन। ल 6 दिन छ, 6 दिन त्यसमा काम गर्नुपर्छ, त्यो दिनमा आएर तिमी निको हुनु, यो सप्ताहको दिनमा होइन भन्छ। कस्तो खालको मान्छेको विचार त कस्तो कस्तो खालको, प्रभुको विचार कति उच्च, कति राम्रो। त्यो बन्धनमा परेको के होस्, छुटकारा होस्, तर मान्छेको मनमा के छैन, राम्रो कुरा छैन। अब यति बेला प्रभुले के भन्नुभयो, के हुनुहुन्छ हेर्नुहोस् त, यहाँनिर 13 अध्यायको हामी पढ्दै रहेछौँ, 15 पद सबजना मिलेर पढौँ। तब प्रभुले तिनलाई जवाब दिनुभयो, हे कपटी, तिमीहरूमध्ये हरेकलाई विश्राम दिनमा गोरु गधा फलामबाट पर्दैन र पानी पुर्न लाउँदैन र?
तब प्रभुले तिनलाई जवाब दिनुभयो, हे कपटी, तिमीहरूमध्ये हरेकले विश्राम दिनमा गोरु वा गधा फलामबाट पर्दैन र पानी पुर्न लगाउँदैन।
तर यो स्त्री जो अब्राहमकी छोरी हो र उसलाई 18 वर्ष शैतानले बाँधेर राखेको थियो, विश्राम दिनमा यस बन्धनबाट फुकाइनु पर्दैन र?
स्त्री जो अब्राहमकी छोरी हो र उसलाई 18 वर्षसम्म शैतानले बाँधेर राखेको थियो, विश्राम दिनमा यस्तो बन्धनबाट फुकाउनु पर्दैन र?
ल हेर्नुहोस् त, बिचरा कसको छोरी पो रहेछ?
अब्राहमकी
अब्राहमकी छोरी पो रहेछ। अब्राहमको विश्वासको पिता, अघि विश्वासको पिताको सन्तान पो रहेछ। त्यसकै विश्वासी छोराछोरी, विश्वासी घरानाको विश्वासी छोराछोरी रहेछ। तर बिचरा त्यो छोरी सुन्नुहोस् है, कति वर्ष अरे नानी हो?
18 वर्ष।
18 वर्ष।
मेरो माल दाजुको छोरा जोनी लिङडङ भन्छ, प्रभुको सेवा गर्छ अहिले हो। एकदम केटा पनि राम्रो, ह्यान्डसम हो, गिटार पनि बजाउने, के पनि बजाउने। तर के गर्नु, स्कुल गयो, स्कुल जाँदाखेरि नि, स्कुल जाँदाखेरि त के खाएर पो जाने रहेछ क्या, बुझ्छ। अन्त यहाँ सुन्नुहोस् है, त्यो त नि कहिले पनि सिधा नहुने रे हौ, केस पनि लामो लामो कि हो, केस पनि लामो लामो, अन्तखेरि त यत्तिकै घोप्टेरै हिँड्नुपर्ने होइन, जवान केटा है, त्यसले बिहा पनि गरेको छैन। अनि त्यो केस लामो भएर नि उसले के गर्थ्यो अरे, म के साह्रो घोप्टी बसेको हो, म त सिधा पनि हिँड्नुपर्छ भने यो केस नि यसरी बाँधेर यसरी तानेर हिँड्थ्यो अरे क्या। र पनि एकछिनमा त यत्तिकै, एकछिन त यत्तिकै हो। अब त्यो स्कुलमा जाँदाखेरि त, स्कुलमा पढ्नु जाँदाखेरि त के के खाएर जाने अरे त। अन्तखेरि यहाँ सरले ब्ल्याकबोर्डमा लेख्दैछ, यस्तो गरेर हेरेको हेरेकै हुने रे क्या, हेरेको हेर्ने हो। अन्त सरले टाइम टु टाइम हेर्दा त नि त्यो मेरो भतिजलाई त कस्तो सोझो भएर हेरिरहेको देखेर, ए केटा हो, तिमीहरू स्कुलमा बस्छ भने यो जोनी जस्तो बस्नु भन्थ्यो अरे क्या। घर त ए कहाँको जोनी त, त्यो सरले लेख्दै गरेको चकको धुलो चाहिँ झर्दै गरेको थियो, रेलको त्यो धुवाँ क्या उडेको जस्तो, सिगरेटको धुवाँ उडेको जस्तो, त्यो देखेर पो हेरिरहेको अरे क्या। किन जीवनमा काम गरेपछि नि यो तान्नु पर्ने नि, यो हो परेन, एकदम ठाडो भयो, अहिले परे ठाडै भयो। त्यस कारण याद गर्नु प्रिय, प्रभुलाई पाएको छैन भने यो आत्माले मान्छेको जीवनमा काम गरिरहेको हुन्छ। अशुद्ध आत्मा, वेश्यावृत्तिको आत्मा, अर्को के आत्मा, दुर्बल गराउने आत्मा।
आत्मा दुर्बलताको
यसलाई के भनेको छ? अनक्लिन स्पिरिट। अब यो आत्माले आज्ञा पालन गर्दैन नि, सुनै नानी यता, तिनीहरूको बिचमा काम गरिरहेको हुन्छ। बाइबलले भन्छ हामी पनि विश्वासीहरू प्रभुको वचनलाई हामी मान्दैनौँ भने यो पवित्र आत्माले होइन, तर केले काम गरिरहेको छ अरे? यो दुष्ट आत्माले काम गरिरहेको हुन्छ अरे। यहाँ बाइबलले भनेछ, यहाँ इफिसीको किताबमा यो कुरा भन्छ। इफिसीको किताब, एफिसियन्स च्याप्टर 2। कति राम्रो यहाँको नानीहरू साह्रै मलाई मनपर्छ है, साह्रै मनपर्छ। म यहाँनिर टेनेसीको नानीहरू एकदम आज्ञाकारी नानीहरू छन्। यिनीहरूको जीवनमा साँच्ची नै परमेश्वरको आत्माले काम गर्नु परेको छ, गरिरहेको छ। प्रभुलाई धन्यवाद छ। इफिसीको किताब 2 अध्याय, इफिसीको किताब 2 अध्याय ज्यादा जान्दिनँ म, किनकि तपाईँलाई ड्युटी जानुपर्छ, कतिजना कहाँ जानुपर्छ, तर तपाईँले समय निकाल्नु भएको छ, प्रभुलाई धन्यवाद छ। 2 अध्यायको हामी भन्दछौँ यहाँनिर, यहाँ 2 अध्यायको भन्दैछ, 2 अध्यायको 1 र 2 पदलाई पढौँ। ल सबजना मिलेर सबले पढ्ने छ नि त यहाँ त, कति राम्रो। यहाँ नानीको नाम चाहिँ के भयो? के अरे? निशान्त, रिदित। यहाँ इफिसी 2 अध्यायको त्यहाँ देखाइदिनुपर्छ है, छेउछेउकोले सहायता गर्नुपर्छ। 2 अध्यायको 1 र 2 पद। ल, तिमीहरूलाई अर्थात् अपराध र पापमा मरेका जीवित पार्नुभयो।
तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो।
ती पापैमा तिमीहरू हिँडेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्माअनुसार हिँड्थ्यौ जसले अहिले ती आज्ञा नमान्नेको सन्तानमा काम गर्दछ।
ती पापैमा तिमीहरू हिँडेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ।
ल,
काम गर्दछ।
कसको जीवनमा काम गर्दैछ अरे?
आज्ञा
आज्ञा पालन नगर्ने नानी हो। तपाईँहरू आज्ञा पालन गर्ने चाहन्छ कि आज्ञा पालन नगर्ने हुन चाहनुहुन्छ? यहाँ आज्ञा पालन गर्नुपर्छ, होइन भने यो आत्माले काम गर्छ, देख्दैन। जस्तो हामीले हावालाई देख्छ, देख्दैन, यो आत्मालाई पनि देख्दैन, तर त्यसको काम देख्छ नि।
देख्दैन।
अरे यो छोरी त खै यता आइज भन्दा उता पो जान्छ त, उठ भन्दा सुती बस्छ त, यो बाइबल पढाउँदा त बाइबल पढ्दा मुख पो फुलाउँछ र यसले त, प्रार्थना गर्नु त गुङ्गा पो भएर बस्छ त, गीत गा भन्दा ठिकै पो भएछ त। ए यसलाई केले काम गर्दो रहेछ? कसले? कसले? अशुद्ध आत्माले, अनक्लिन स्पिरिटले, अनहोली स्पिरिटले, यसलाई एकदम त्यो नराम्रो कामतिर डोर्याउने आत्माले काम गर्दो रहेछ। यसलाई त कुप्रो बनाउँदो रहेछ। बुझ्छ? कुप्रो भयो भने के गर्छ? यो पृथ्वी कुरा मात्रै, मुनि कुरा मात्रै, अन्त रात दिन त्यो के बास त्यही हेऱ्यो बस्यो, त्यही हेऱ्यो बस्यो, त्यसले कुप्रो बनाउँछ। आँखा पनि कुप्रो हो, मन पनि कुप्रो, त्यसले गर्दा के हुन्छ? माथि पौरो आउने बेलामा त छोडिन्छ कुरा। कुरा त यसो छ त। यसकारण यहाँ एउटा केस रहेछ। यो केस कस्तो खालको भने नि, बिचरा कसको आमा बाउले त्यो छोरालाई त्यस्तो गरेको मनपर्छ, तर त्यो आत्माले पक्रेको कारणले गर्दा त यो छोरा त घरमा बस्दैन रहेछ। सुन है नानी हो, आमा आपासँग, बाबु बोजूसँग, हजुरबा हजुरआमासँग बस्नुपर्ने त छैन। कहाँ हौ तिम्रो छोरा? हेर न चियाने गाडीमा। खै के गर्दछ तिम्रो छोराले? खै के भन्नु के भन्नु, हेर न जिउ भुङ्गाले काटेर रक्तै रगत भएर बल्ल बल्ल समातेर ल्याएको, साङ्लीले बाँधेको साङ्ली पनि च्याछुत्तै पारेर हेर्नुहोस् त, सक्दै सकेन। कस्तो दुःखको कुरा। सुनाइ नानी हो, यो आखिर दिनमा नि यो आत्माले भयङ्कर काम गर्छ है। हेर्का आज म त अघि बिहानसम्म मैले अर्कै वचन हेरेको है, तर फेरि प्रभुले त भन्छ होइन यो वचन पो भन्छ। कुरा चाहिँ यो आउनुहोस् न, यो केटा कस्तो, यो यस्तो भएको मनपर्छ कसैलाई? कसैलाई मन पर्दैन, तर यस्तो भएछ। मर्कुस किताबमा आउनुहोस् त, हेर्नु कति भयङ्कर कुरा बताउँछ यो। मर्कुस किताब 5 अध्याय, मर्कुस किताब 5 अध्याय हामी पढ्छौँ। 2 पदलाई पढ्नुहोस् एकदम उच्च स्वर, ज्यादा छैन।
अनि उहाँ डुङ्गाबाट निस्किनु भएपछि तुरन्तै एउटा अशुद्ध आत्मा लागेको मान्छेले चिहानहरूबाट उहाँलाई भेट्यो।
बा कहाँबाट भेट्यो अरे? याद गर्नु प्रिय, यो अशुद्ध आत्मा भेट्यो भने नि घरमा बस्नु मन लाग्दैन नानी हो, छोरीहरू, छोराहरू याद गर्नु, घरमा बस्नु मन लाग्छ, आमा बाउले कस्तो दुःख गरेर पढाइरहेको छ, उसलाई सबै कुरा दिइरहेको छ, तर तेरो कार्य तेरो साथीहरूको कुरा सुन, यता छेपाइ बस्छ एकदम एकदम, बुझ्दैछ? अन्त त त्यो त कहाँ भयो? चियाने घारी त। चियाने घारीमा बस्दाखेरि कसरी गर्छ अरे? पढिदिनुहोस् त त्यहाँनिर भन्छ।
जसको बसाइ चाहिँ चिहानहरूकै बीचमा थियो, अनि कसैले पनि त्यसलाई साङ्लाहरूले घरी बाँध्न सकेका थिएनन्,
त्यहाँदेखि वाह कस्तो लु हेर्नुहोस् त, त्यसलाई कत्तिकै कन्ट्रोल गरेर राख्दा पनि छैन। त्यसो भने आमा बाउले त्यो साङ्लाले बाँधेर राखेर कुकुर जस्तो राख्थ्यो, राख्दैन थियो नि। बाउ खाऊ न, तिमी के भएको, खाऊ, दुध खाऊ, हर्लिक्स खाऊ, कुनी के खाऊ, यो फल खाऊ, यो मासु खाऊ, के खाऊ, छैन। त्यसलाई त्यो मासुसँग छैन, दुधसँग छैन। त्यसलाई त्यहाँनिर त्यो जङ्गलमा त्यहाँ चिहाने गाडीमा नि के खानु मन परेको छ, त्यसलाई ट्याब्लेट खानु मन परेको छ कि त्यहाँ गाँजा खानु मन परेको छ कि त्यसलाई कुनी के खानु मन लागेको छ त्यहाँनिर। त्यो त्यस्तै त्यस्तो साथीहरू भेला हुन्छ, त्यस्तै त्यस्तै केटीहरू भेला हुन्छ है त्यहाँ, त्यस्तै त्यस्तै केटाहरू केटीहरू भेला हुन्छ त्यहाँनिर। अन्त यसै हेऱ्यो मिल्छ पारा, मिल्छ ल्याएर ए साङ्ला र त च्याप। मैले देखेको छु त्यस्तोलाई, एउटा जवान केटी, बुझेन कति वर्ष गर्ने नि, 14-15 वर्षको केटी, त्यसलाई दुष्ट आत्माले पक्रेर त जवान केटा र 4-5 जनाले थिचेर राख्दा नि नसक्ने हो, बुट्टो गरेर त त्यस्तो केटाहरू त पुतलाई फ्याँकिदिने। हामी त छक्कै पर्थ्यौँ, कस्तो हो, थिचेर राखिरहेको छ टिकै गरेर, हो फुत्तै एकछिनमा। तर प्रार्थना गर्दा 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 त्यो छोरी छुटकारा पायो। यो बाइबलले जो भनेको कुरा नि सत्य कुरा हो। अब यो मान्छे अघि एकदम भन्छ साङ्लाले टुक्रा टुक्रा पार्थे अरे। पढिदिनुहोस् त त्यहाँदेखि धेरैपल्ट
किनभने त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधेको थियो, तर त्यसतर साङ्लाहरू चुडाएका थिए र नेलहरू टुक्रा टुक्रा पारेका थिए र कसैले पनि त्यसलाई बसमा पार्न सकेको थिएन।
बाँधिएको थियो, चुडाएका थिए। त्यहाँदेखि अझै पढ्नुहोस्।
अनि त्यो सधैँभरि रात दिन चिच्याउँदै र आफूलाई ढुङ्गाहरूले काट्दै पहाडहरू र चिहानहरूमा रहन्थ्यो।
बा केले काट्थ्यो अरे? त्यस कारण त्यो कुरा चाहिँ याद गर्नु। हेर नानी हो, जब यस्तो कुरा हुन्छ नि तब तपाईँ र मैले नि यहाँ हातमा इन्जेक्सनहरू लाउनु थाल्छौँ, काट्नु थाल्छौँ, रगत निकालेर नि के केलाई चढाउनु खोज्छौँ। अहिले थुप्रोहरू देखेको छु मैले, कुनै कुन ठाउँमा जाँदा म त छक्क परेर राम्री केटी भुइँमा बसिरह, अनि के हो यो, के खानु थालेको छ यो? एक दिन गाडीमा हिँड्दै थियो, दुईजना केटाकेटी आयो, लुगा पनि कस्तो खालको, त्यो केटी त पुरै के खाएको रहेछ कि त्योसँग हिँड्ने केटालाई लात्ताले हिर्काएको। म त छक्कै। त्यो केटा चाहिँ अब सहेर बसिरहँदैछ। भरे त कुरा चाहिँ त्यो रहेछ नि त, दुईजना एउटै रहेछ हो, अन्तखेरि त्यस्तो रहेछ, कस्तो लुगाफाटा पनि त्यस्तो, बोली पनि त्यस्तो, बुझ्छ? यो केटाको पनि यही गति थियो यो केटा। तर प्रभुको दया भयो, प्रभुको दया भयो, यो मान्छेलाई नि प्रभुले छुटकारा। अब यो छुटकारा पाएपछि त कस्तो कुरा भयो भने साह्रै दामी भयो, यहाँ साह्रै दामी भयो। आउनुहोस् त त्यहाँदेखिकन यहाँ भन्दैछ, यहाँनिर रात दिन चिताउँथे अरे। अनि यहाँ भन्छ यहाँनिर आएर त प्रभुलाई दण्डवत गरेछ। के भनेछ? 5 अध्यायको 6 पद, 5 अध्यायको 6 पद।
तर टाढाबाट यीशुलाई देखेर त्यो दगुर्यो र उहाँलाई दण्डवत गर्यो र ठुलो स्वरले कराएर भन्यो, हे परम प्रधान परमेश्वरको पुत्र यीशु, तपाईँसँग मेरो के काम छ र?
दगुर्यो, त्यहाँदेखि भन्यो ज्यू, त्यहाँदेखि
परमेश्वरको नाममा म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले मलाई पीडा नदिनुहोस्।
पढ्दै जाउँ।
किनभने उहाँले त्यसलाई हे उस अशुद्ध आत्मा, तँ त्यस मान्छेबाट निस्की भनी भन्नुभएको थियो।
त्यो मान्छेलाई त केले पो चलाइरहेको रहेछ?
अशुद्ध।
अशुद्ध आत्माले। त्यसलाई घरमा बस्नु नदिएर चिहानतिर आफ्नो शरीरलाई माया गरेर सिँगार्नु पऱ्यो त ए काटेर। देखे नानीहरू अहिले अघि मान्छेले कस्तो कस्तो दाग लगाए, के भन्छ त्यसलाई? ट्याटो, टाटो। आम्मामामामा, बाठो न बाठो भएको, यहाँ पनि कुनी के, यहाँ पनि कुनी के, यहाँ पनि कुनी के, यहाँ पनि कुनी के, कस्तो खालको। तपाईँलाई पनि त्यस्तो मनपर्छ? त्यो केले गराएको? त्यो शैतान दुष्ट आत्माले गराएको।
दुष्ट
परमेश्वरले कति राम्रो स्वरूप दिएको छ, कस्तो राम्रो जिउ दिएको छ, हातहरू दिएको छ। त्यो दुनियाँभरको साँपको नक्सा र केटीको नक्सा र कुनिको नक्सा यहाँ टाल्नुलाई र त्यो ट्याटो गर्नुको लागि दिएको हो त्यो, बुझ्छ? त्यो शैतानले गर्न, यो परमेश्वरले जाँदैन, तँलाई त यस्तो खालको बनाउनु पर्थ्यो भनेर के गर्नु लगाएको, गर्नु लाग्यो। यो मान्छेले त्यो प्रकारले ढुङ्गाले आफ्नो शरीरलाई कोतार्दै कहाँ बस्थ्यो?
जङ्गलमा चियान
तर प्रभु परमेश्वर, प्रभु यीशु मसीह प्रेमको कारणले गर्दा संसारमा यस्तैलाई छुटकारा दिन आउनुभएको कारणले गर्दा प्रभुले भन्छ त्यो दुष्ट आत्मा निस्की। अरे त्यो मान्छेको त नि नाम सोद्धाखेरि नाम पनि ठिक पनि बताएन रहेछ। आउनुहोस् त त्यहाँदेखि यहाँ पढ्नुहोस् त, यहाँनिर मर्कुस 5 अध्याय, मर्कुस 5 अध्यायको हामीले पढ्दैछ है, 5 अध्यायको 9 पदलाई पढ्नुहोस्।
9
अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो?
निस्कियो सोध्नुभयो, तेरो नाम के हो?
अनि त्यसले यसो भन्दै जवाब दियो, मेरो नाम फौज हो, किनभने हामी धेरै छौँ।
जवाब दियो, वाह कस्तो नाम, आमामा नाम पनि के अरे?
फौज।
कतिजना छ अरे? थुप्रै छैन अरे, एक दुईजना छैन, थुप्रो पो छ। बुझ्छ? यस कारण अब यहाँबाट के देख्दछौँ, जसको जीवनमा साँचो काम भएको छैन प्रिय, हामीले आफ्नो ठिक नाम पनि बताउँदैनौँ है, हाम्रो ठिक काम पनि बताउँदैनौँ नि, के गर्दैछ त्यो पनि बताउँदैनौँ। घरमा हामी याद गर्नु अघि यो कुरा, हाम्रो जीवनमा ठिक काम भएको छैन भने हामी कहाँ जाँदैछौँ, के हुन्छ, आफ्नो जहानलाई पनि बताउँदैनौँ, आफ्नो स्वास्नीलाई पनि बताउँदैनौँ, आफ्नो लोग्नेलाई पनि बताउँदैनौँ नि कुरा। तर हाम्रो जीवनमा ठिक काम छ भने नि उसले भन्छ म फलाना काम गएको छु है, केही काम पऱ्यो मलाई बोलाउनु है, बुझ्नुहोस्। तर हाम्रो जीवनमा ठिक छैन भने कतिकै फोन गऱ्यो भने के फोन स्विच अफ कि स्विच अफ उठाउँदैन, लाग्दैछ स्विच अफ कि स्विच अफ, स्विच अफ कि स्विच अफ। किन? काम के छैन, ठिक छैन नि त, चालामाला ठिक छैन कुरा, बुझ्नुहोस्।
ठिक छैन।
यस कारण यहाँनिर यो यसलाई नाम के हो, तेरो नाम भन्नु पर्थ्यो नि त, धनबहादुर हजुर मेरो नाम जेम्स हो हजुर, मेरो नाम के हो भन्नु पर्थ्यो, रेबिका हो हजुर, मेरो नाम त एकदम दिलमाया हो, तिलमाया हो, के भन्नुपर्ने छैन, नाम त के बनेर आएको हौस्, किनकि हामी त कम्ती छैन, धेरै पो छौँ, चियानमा बसेर के के खाने त थुप्रो पो छौँ, कसो हामीलाई त कति साङ्लाले बताउनु बाँध्नु चाहनुहुन्छ, सक्नुहुन्न नि, त्यस्तो साङ्ला त हामी च्याचुक पारिदिन्छौँ।
फौज।
आमामा त्यति बेला के भन्छ अरे, तपाईँले मलाई दुःख दिन आउनु भएको भन्छ। यहाँ के भन्छ आउनुहोस् त, यहाँ भन्दैछ यहाँ 10 पद 11 पदलाई पढ्नुहोस्।
अनि उहाँले तिनीहरूलाई देशबाट बाहिर नपठाऊ भनी त्यसले उहाँलाई खुबै बिन्ती गर्यो।
बिन्ती गर्यो
अब त्यहाँ पहाडको छेउमै सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो।
बगाल, त्यहाँदेखि
अनि ती सबै दुष्ट आत्माहरूले उहाँलाई यसो भन्दै बिन्ती गरे, हामीलाई ती सुँगुरहरूभित्र पठाइदिनुहोस् र हामी तीभित्र पस्न पाऊँ।
बिन्ती गरे, त्यहाँदेखि त्यहाँदेखि
अनि तुरन्तै येशूले तिनलाई अनुमति दिनुभयो र ती अशुद्ध आत्माहरू निस्केर ती सुँगुरहरूभित्र पसे।
त्यहाँदेखि त्यहाँदेखि
ती प्राय 2000 थिए। अनि त्यो बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दगुरेर समुद्रभित्र पस्यो र समुद्रभित्र निसासिए।
त्यहाँदेखि कति भयङ्कर कुरा। यो मान्छेभित्र आँटी नाटी बसेको त फुत्त निस्केर गयो त सुँगुरभित्र पस्यो अरे। सुँगुरभित्र पस्यो त सुँगुर त के भन्छ, ओह्रालो लागेर त समुद्रमा निसासेर के गर्यो, निसासेर त्यसैकै बसे।
ओह्रालै ओह्रालो।
बाइबलले भन्छ ती नष्ट भए भन्दैछ। आउनुहोस् त्यहाँदेखि मत्ती किताबमा हुनुपर्छ 8 अध्यायमा, मत्ती किताब 8 अध्याय, मत्ती किताब 8 अध्याय, मत्ती किताब 8 अध्याय यहाँनिर भन्छ एकदम ती एकदमै ओह्रालो गएर पानीभित्र नष्ट भयो भन्दैछ। 8 अध्यायको 32 पद, सुँगुरको नोक्सान भयो यहाँनिर। 8 अध्यायको 32 पद पढ्नुहोस्।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ।
जाओ
अनि तिनीहरू निस्केर त्यस सुँगुरको बगालभित्र पसे।
जो
अनि हेर, सुँगुरको सारा बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दगुरेर समुद्रभित्र पस्यो अनि पानीभित्र नष्ट भयो।
पानीभित्र सबै सुँगुरहरू मऱ्यो।
सुँगुरले बर्दाश्त गर्न सकेन, बुझ्नुहोस् त्यो दुष्ट आत्मा। अब यहाँनिर हामी के देख्दैछौँ भन्दाखेरि यहाँबाट एउटा कुरालाई सिक्नु पर्दैछ है। हेर्नुहोस् है नानी हो, जतिजना हामी प्रभु पाएका छौँ, तपाईँ र मैले प्रभुलाई पाएपछि अघि प्रभु हाम्रो हृदयभित्र आएर बस्नु भएको छ। तर यो प्रभुलाई, प्रभुको आत्मालाई हामीले काम गर्नु दिएन भने त नि यो आत्मा त निस्केर जान्छ अरे त। यो दुष्ट आत्मा पो फेरि पस्छ अरे त बाइबलले भन्दैछ। बुझ्नुहोस्। अब जतिजना नानीले ग्रहण गरेको छ नि अघि, त्यो दुष्ट आत्मा नि फुत्त निस्किन्छ अरे कि पवित्र प्रभुको आत्मा आएर बसेको छ। तर त्यो दुष्ट आत्मा त नि फेरि घुमिरहन्छ अरे। कसो हो, अस्ति म गब्रायलकोबाट निस्किएको, गब्रायलकैमा झुम्क्याउ भन्छ अरे। अस्ति कसबाट निस्किएको? यो के भन्दैछ हाम्रो भाइको छोरा कान्छा छोरा इनोकबाट निस्किएको, इनोकैमा पो झुम्क्याउ भन्छ अरे। तबिताबाट निस्केको, तबिताकोमै झुम्को भन्छ अरे। अन्त यसो हेर्छ अरे कि तबिता, गब्रायल अनि के अरे के अरे के इनोक, कोस कोसमा यसो हेर्छ अरे कि खै जानु जाउँ भनेको तर सकिएन हो। अनि कसो गर्नु पर्यो त? अघि कोस कोसबाट निस्केको भेला हुन्छ अरे, सल्लाह हुन्छ अरे। कसो म त एक्लै त आँट्दैन सकिनँ, अस्ति त खैनी खानु पनि छोडेछ, अस्ति त सिगरेट खानु पनि छोडेछ, कस्तो के के गर्थ्यो नि त्यो सबै छोडेछ अन्त कस्तो राम्रो भएको छ अन्त। अब त्यस्तो राम्रो मान्छेलाई म त कहाँ बिगार्नु सक्छु त हौ? ए त्यो त सजिलै छ नि हौ, हामी मिलेर जाउँ न भन्छ अरे हो। अनि मिलेर पो आउँछ अरे हौ, थुप्रो मिलेर आउँछ अरे। तैँले यस्तो गर्ने कि म यस्तो गर्छु, तैँले यस्तो गर्ने उस्तो गर्छु, ए सजिलै छ भन्छ अरे। आम्मामा कुरा त त्यसो पो छ त बाइबलले। त्यो सुँगुरभित्र पसेको जस्तो नि त्यो मान्छेकोमा फेरि पस्नु खोज्छ अरे हौ बाइबलले त। आउनुहोस् त त्यहाँदेखिकन यहाँ मर्कुसको किताब, अहिले मत्तीमै आउनुहोस्, मत्ती किताब, मत्ती। किन है यो कुरा प्रभुले मलाई याद दिलाउनु भयो। म त अघि त अर्कै वचन हेर्दै हेर्दै आएको त प्रभुले भन्छ होइन यो कुरा पो गर्नु भन्छ हो। अनि यो त मैले त प्रभुको त पुरा सल्लाह दिनु पऱ्यो नि, यो मैले सल्लाह दिएन भने त म त यहाँ आएको व्यर्थै हुन्छ, म त यहाँ तपाईँले बोलाएको व्यर्थै हुन्छ, यत्रो पैसा र खर्च गरेर मलाई बोलाएको। मर्कुसको किताब 12 अध्याय, मत्तीको किताब 12 अध्याय, 12 अध्याय, लो 43, 44, 45, ज्यादा छैन तर एकदम यो कुरा मनमा खिलेर राख्नुभयो भने तपाईँ र मलाई सहायता हुन्छ। पढ्नुहोस्।
अशुद्ध आत्मा मानिसबाट निस्केपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँ हुँदो हिँड्छ र केही पाउँदैन।
निस्किएपछि हेर्छ, पाउँदैन,
तब त्यसले भन्छ, म आफ्नै घरमा फर्किन्छु जहाँबाट म निस्केर आएँ।
म आफ्नै घरमा फर्किन्छु, निस्केर आए, त्यसो आउँछ,
अनि जब त्यो आउँछ तब त्यसले यसलाई रित्तो बाँडिएको र सजाएको भेटाउँछ।
रित्तो बढालिएको र भेटाउँछ,
तब त्यो गएर आफूभन्दा बढी दुष्ट अरू सातवटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनलाई भित्र पसेर त्यहाँ बास गर्छ।
बढी साथमा ल्याउँछ, तिनीहरूभित्र पसेर त्यहाँ बास गर्छ।
र त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा खराब हुनेछ। यस दुष्ट पुस्तालाई पनि यस्तै हुनेछ।
बा कुरा त त्यसो छ त। कस्तोलाई ल्याउँछ अरे? ऊभन्दा दुष्टलाई लिएर आउँछ अरे। सुन्ने नानी हो, अन्त भन्छ अरे हामी पस्नुपर्छ अरे, पस्छ अरे। अनि त्यो मान्छेको दशा त नि पहिलाको भन्दा ज्यादै के हुन्छ अरे?
खराब हुन्छ।
यो त एउटा भयङ्कर कुरा पो त। यसकारण यसलाई हल्का नलिनु, यसलाई हल्का नलिनु है। यो चाहिँ प्रभुको प्रेमको कारणले गर्दा तपाईँ र मलाई सल्लाह। यहाँ के भन्दैछ अब? तर प्रभुलाई धन्यवाद छ त्यो केटा जसको जीवनमा काम गरे नि हो, त्यो मान्छे त अर्कै मान्छे पो भएछ, कस्तो दामी मान्छे भएछ। आउनुहोस् त त्यहाँदेखिन आज तपाईँ र मेरो जीवनमा पनि यस्तै काम गरेको प्रभुले, यस्तै काम गरेको। लुकाको किताब, के अरे मर्कुस किताब 5 अध्यायमा जसकोबाट त्यो आत्मा निकालिदियो नि, त्यो मान्छे चाहिँ कस्तो भएको थियो अरे? आमामामा, यस्तो दामी किताब 5 अध्यायमा, 5 अध्यायको अब प्रभुले त्यो मान्छेलाई त्यो आत्माबाट छुटकारा दिएपछि के भएछ हेर्नुहोस् यहाँनिर। 5 अध्यायको 15 पद।
अनि तिनीहरू येशूकहाँ आए र त्यस दुष्ट आत्मा लागेको मान्छेलाई जससँग एउटा फौज नै थियो, बसिरहेको, लुगा पहिरेको,
फौज नै थियो, एक बसिरहेको, दोस्रो कुरा लुगा पहिरेको,
ठिक होसमा भएको देखे, अनि तिनीहरू डराए।
ठिक होसमा भएको देखे। अब यहाँनिर अघि चियानमा बस्दा कस्तो गर्दै थियो?
ढुङ्गाले कोर्दै
ढुङ्गाले आफैलाई कोतार्दै चिच्याउँदै कराउँथ्यो, त्यो देखेर मान्छे डराउँथ्यो एकदम, हो। तर यो मान्छे अब त्यसरी चियानमा बसेको छैन, घरमा बसिरहेको। सुन नानी हो, जब हाम्रो जीवनमा काम गर्छ नि प्रभुले, हामीबाट त्यो दुष्ट आत्मा निकालिदिन्छ नि, हामी प्रभु एकदम घरमा पनि छपक्क बस्ने छोराहरू पनि हुन्छ, छोरीहरू हुन्छ, स्याहामा पनि छपक्क बस्ने छोराछोरी पो हुन्छ उता, बुझ्नुहोस्। अब के भन्दैछ त्यहाँदेखि लुगा पहिरेको अरे। अघि त लुगा त एकदम च्यातेर ढुङ्गाले काटेर, बुझ्नुहोस्, बुझ्नुहोस्, अहिलेको नानीहरूले लाउँछ नि, अघि पनि भन्दै थियो टाइसनमा चिसो न चिसो र के यहाँ घुँडा के गरेको फाटेको हो, कस्तो खालको, बुझ्नुहोस्। दिदीबहिनीहरू पनि त्यस्तै, फाटेको लुगा, फाटेको पत्लुङ, फाटेको कमिज, फाटेको ब्लाउज, केटाहरू पनि त्यस्तै खालको। कस्तो खालको जमाना हो त्यो भने के हो? दुष्ट आत्माले के गरेको?
काम
काम गरेको, त्यसलाई उभारेको, ए किन राम्रो लुगा लाउँछस् तँ नाङ्गे भुतङ्गे भएर हिँड्या, कस्तो खालको, बुझ्नुहुँदैछ? किन त्यो आत्मा के आत्मा रे अघि? अशुद्ध आत्मा, अर्को के वेश्यावृत्ति, नराम्रो चालचलन, नराम्रो हेराइ सोचाइ, नराम्रो कर्तुत काम कुरो गर्ने एकदमै त्यो आत्मा हो।
वेश्यकर्महरूको आत्मा
तर अब त्यो मान्छे त के लाउने भयो अरे?
लुगा लाउने
राम्रो लुगा छपक्क बसेर अनि भने ठिक होसमा म कहाँ छु, म चियाने घारीमा हुनुपर्ने कि घरमा हुनुपर्ने हो, मैले आफ्नो शरीरलाई ढुङ्गाले काट्नुपर्ने कि नकाट्नुपर्ने हो, उसको यो ठिक होसले भन्यो, मेरो बाबु हो, मेरो आमा हो, मेरो बडा हो, बडी हो, मेरो भाइ हो, मेरो बहिनी हो, मेरो ठुलो मान्छे हो, चिन्नुपर्ने क्या, सबै होस ठिक भएको। त्यो देख्दा त मान्छे त छक्कै परे, डराए भन्दैछ। कस्तो राम्रो कुरा। त्यो देखेर तिनीहरू के गरे? डराए। अनि यहाँनिर के भन्दैछ अब? यो एकदम त्यो मान्छेहरूले त अब यहाँ पनि एउटा कुरा बुझ्दैछ है। अघि 18 वर्ष सताइएको दुर्बलताको आत्माले घेरेको घोप्टेर बस्ने जाति भएकोमा खुसी हुनुको सट्टामा त के भन्दैछ त्यो मान्छेले? 6 दिन छ, 6 दिन, त्यो दिनमा आएर के हुनु? निको हुनु।
निको हुनु
अनि भन्छ अरे यो अब्राहमकी छोरी 18 वर्षसम्म दुर्बलताले घेरेको आत्मादेखि छुटकारा पाउनु राम्रो होइन र? यो मान्छेहरू पनि, यो मान्छे राम्रो भएको, यस्तो त कति छोराछोरी थियो होला नि उनीहरूको गाउँमा। तर के भन्छ प्रभु यीशु मसीहले? यी हाम्रो जय हाल्नुहोस् तपाईँ, हाम्रो सुँगुर यहाँनिर के भयो? नष्ट भयो। बरु न मान्छे नष्ट नहोस्, सुँगुरहरू के हो? नष्ट नहोस्।
नष्ट
आउनुहोस् त यहाँ कुरा यस्तो पो छ त मान्छेहरूको कुरा त यहाँनिर। 5 अध्यायको 16 र 17 पदलाई पढ्नुहोस् त हेरिकन।
अनि ती देख्नेहरूले तिनीहरूलाई त्यस अशुद्ध आत्मा लागेको मान्छेमाथि कसरी त्यो घटना आइपर्यो सो कुरा र सुँगुरहरूको विषयमा बताइदिए।
देख्नेहरूले त्यहाँदेखि
अनि तिनीहरूले उहाँलाई हाम्रा इलाकाहरूबाट गइदिनुहोस् भनी बिन्ती गर्न लागे।
कस्तो खालको, कस्तो खालको, यहाँ नबस्नुहोस् तपाईँ, यहाँ त हाम्रो सुँगुरको नष्ट हुँदो रहेछ, बरुभन्दा हाम्रो छोराछोरी यस्तै भएर के गरोस्, हिँडोस्। याद गर्नु, मान्छेले त राम्रो कुरा मान्दैन नि, याद गर्नु। तर परमेश्वरको दया भयो, यो मान्छे कति धन्यवादी, प्रभुले यो काम गरिदिएपछि त यो मान्छेले एउटा बिन्ती गरे अरे प्रभुलाई। 18 पदलाई पढ्नुहोस् यहाँनिर।
अनि जब उहाँ डुङ्गामा पस्नुभयो तब त्यो दुष्ट आत्मा लागेको मान्छेले तपाईसँग रहन पाऊँ भनी उहाँलाई बिन्ती गर्यो।
कोसित रहन प्रभुसित। यसकारण त्यो जब हाम्रो जीवनमा काम हुन्छ, नानी हो, छोराछोरी हो, तपाईँले पनि भन्न थाल्नुहुन्छ, प्रभु म तपाईँसँग रहन पाउन, म तपाईँको घरमा रहन पाउन, म तपाईँको सङ्गतिमा रहन पाउन। त्यति बेला प्रभुले के भन्नुभयो अरे यो मान्छेलाई? पढिदिनुहोस् त हेरिकन।
तरै पनि यीशुले त्यसलाई अनुमति दिनु भएन र त्यसलाई भन्नुभयो, घरमा आफ्ना मानिसहरूकहाँ जाऊ र प्रभुले तिम्रा निम्ति कति ठुला ठुला कामहरू गर्नुभयो र तिमीप्रति कस्तो दया देखाउनुभयो सो तिनीहरूलाई बताइदेऊ।
भन्नुभयो, ज्यू, त्यहाँदेखि वाह कस्ता ठिक छ, मैले तिम्रो जीवनमा काम गरेँ, अब तिम्रो घरको मान्छेलाई बताउनुपर्छ, तिमीले गएर भन्नु कस्तो कस्तो ठुलो काम गरेँ। त्यो मान्छे एकदम धन्यवादी भएर नि गएर 10वटा सहरमा प्रचार गरे अरे। आम्मामा कस्तो राम्रो कुरा। 20 पदलाई हामी पढौँ सबजना मिलेर। त्यो हिँड्यो र यीशुले त्यसका कति ठुला ठुला काम गर्नुभयो, सो कुरा डेकापोलिस पढ्न थाले, सबैजना छक्क।
अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको थियो सो कुरा डेकापोलिसको पढ्न र सबैजना छक्क परे।
डेकापोलिस भनेको 10वटा सहरमा त्यो त्यत्तिकै चुप्पो लागेर बस्नु थियो। यसकारण प्रिय, तपाईँ र मेरो जीवनमा जो प्रभुले काम गर्यो त्यो कामको विषयमा हामी जति अरूलाई बताउँछौँ नि, त्यति नै काम हुँदै जान्छ। त्यसै प्रभुले बचाएको छैन। यसकारण हाम्रो प्रभु यस्ता मानिसहरूलाई छुटकारा दिन आएको, अनि आज हामीले पनि छुटकारा पाएको मान्छेहरू आज तपाईँ र मैले प्रभुको बढाइ गर्दै प्रभुको सेवा गर्नुपर्छ है। पहिला यूहन्नाको पत्री 3 अध्याय, प्रभु येशू मसीह आज शैतानको कामलाई नष्ट गर्न आउनुभएको कारणले गर्दा नै आज हाम्रो जीवनमा पनि यो काम प्रभुले गरिरहेको छ। 3 अध्याय, पहिला यूहन्नाको पत्री 3 अध्याय, पहिला यूहन्नाको पत्री 3 अध्याय हामी पढ्दो रहेछौँ। कति पद? 8 पदलाई पढ्नुहोस् तयारीकन।
जसले पाप गर्दछ त्यो शैतानबाटको हो, किनकि शैतानले सुरुदेखि नै पाप गर्दै आएको छ।
जसले पाप गर्दछ त्यो शैतानबाटको आएको छ।
शैतानका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभयो।
शैतानको केलाई?
काम
कामलाई नष्ट पार्ने। यसकारण हाम्रो जीवनमा शैतानी कामहरू थियो, नष्ट पारिदियो। अब हाम्रो जीवनमा एउटा राम्रो काम सुरु भएको छ, असल काम सुरु भएको छ, अनि यो काम प्रभुले प्रभु येशू ख्रीष्टको दिनमा त्यसलाई पुरा गर्छ अरे। पहिला के अरे फिलिपीको किताब 1 अध्याय, फिलिपी किताब। यसकारण खुसी लाग्छ तपाईँहरूको जीवनमा, कति जवानहरूको जीवनमा प्रभुले काम गरेको छ, छोरीहरूको जीवनमा काम गरेको छ, अनि यो काम प्रभुले पुरा गर्दै जान्छ अनि प्रभुले रक्षा गर्नुहुन्छ। पहिला यूहन्नाको पत्री, फिलिपी किताब 1 अध्याय होइन, फिलिपी किताब 1 अध्याय, फिलिपीको किताब 1 अध्याय, फिलिपीको किताब 1 अध्याय, फिलिपीको किताब 1 अध्याय, फिलिपीको किताब 1 अध्याय 6 पदलाई पढ्नुहोस् तपाईँले।
र यस कुरामा पनि निश्चित हुन्छु
निश्चित हुन्छु,
जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ,
एउटा राम्रो काम सुरु गर्नुभएको छ,
उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ।
येशू ख्रीष्टको दिनसम्म के गर्नुहुन्छ? पुरा, त्यो अधुरो राख्दैन।
पुरा गर्नुहुन्छ।
यसकारण अब तपाईँ र मलाई यो शैतानको हातबाट छुटकारा दिएको कारणले गर्दा यो शैतान खुसी छैन है। अरे मसँग कस्तो मिलेर बस्ने यो, मसँग कस्तो मिलेर जाँड खाने, मसँग मिलेर कस्तो खैनी खाने, मसँग मिलेर कस्तो बदमास गर्ने यो प्रभु येशू मसीहले लगिदियो भनेर त नि खुसी छैन अरे। यो विरोधी शैतान कसलाई भेटाउ र निलिहालौँ भनेर अब त्यो ताकमा बसेको छ अरे। पढ्नुहोस् त हेरिकन पहिला पत्र। यसकारण हामी सङ्गतिमा लागिरह्यौँ, वचनमा लागिरह्यौँ, प्रार्थनामा लागिरह्यौँ भने चाहिँ हामी यो शैतानको युक्तिबाट हामी बाँच्न सक्छौँ। तर यदि हामी गरेनौँ भने चाहिँ याद गर्नु के हो, फेरि शैतानले हामीलाई पक्रन्छ। यो कुरा बाइबलले बताउँछ। त्यसकारण यो एउटा होसियारी हामीलाई हुनु खाँचो छ। पहिला पत्रस 5 अध्याय, पहिला पत्रस 5 अध्याय 8 पद र 9 पदलाई पढ्नुहोस्। पहिला पत्रस 5 अध्यायको 8 र 9।
सचेत रहो, जागा रहो, किनकि तिमीहरूको विरोधी शैतान गर्जने सिंह झैँ कसलाई निलौँ भनी खोज्दै चारैतिर घुमिहिँड्छ।
सचेत रहो, जागर रहो, विरोधी गर्जने घुइँहिँड्छ,
विश्वासमा दह्रो रहेर
विश्वासमा दह्रो भएर त्यसको सामना गर, यो जानेर कि
त्यसको सामना गर, यो जानेर कि संसारमा रहेका तिमीहरूका दाजुभाइहरूले पनि यिनै दुःखहरू भोगिरहेका छन्।
याद गर्नु यो दुःख यो शैतानले नाना। यसकारण त्यसको युक्तिबाट हामी अन्जान छैनौँ भन्दैछ। आउनुहोस् बाहिरिकन, त्यसको युक्तिबाट त्यसले के केमा हामीलाई फसाउनु खोज्छ, त्यसले गर्दा त्योबाट बाँच्नको लागि तपाईँ र म एकदमै जागो रहनुपर्छ भनेर भन्दैछ। यहाँनिर कोरिन्थीको किताबमा यो कुरा प्रभु वचनले बताएको छ। त्यसका युक्तिबाट हामी अन्जान छैनौँ अरे एकदमै।
यसको युक्तिबाट। कोरिन्थी किताब। यसकारण तपाईँ र मलाई जोगेको प्रभुले चाहनुहुन्छ एकदमै। यसका कुनै युक्तिबाट हामी अन्जान छैनौँ भनेको छ। दोस्रो कोरिन्थी होला, दोस्रो कोरिन्थी 11 अध्याय हो। दोस्रो कोरिन्थी यसको युक्तिबाट हामी अन्जान छैनौँ भनेको छ। यहाँनिर 2 अध्यायको 11 पद, दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद प्लिज पढिदिनुहोस् त।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
त्यसको युक्तिहरू विषयमा अन्जान छैन। यसकारण यो युक्तिबाट अन्जान नरहनका लागि प्रभुको वचन हामीले एकदमै जान्नु परेको छ। यहाँनिर भन्दैछ हामीले कसरी शैतानमाथि विजय प्राप्त गर्छ अरे भन्दाखेरि परमेश्वरको वचन तिमीमा रहेको कारणले गर्दा त्यसलाई जितेका छौँ भनेको। पहिला यूहन्नाको पत्री आउनुहोस् त हेर्ने, पहिला यूहन्नाको पत्री, पहिला यूहन्नाको पत्री, पहिला यूहन्नाको पत्री 2 अध्याय, पहिला यूहन्नाको पत्री 2 अध्याय 14 पदलाई पढिदिनुहोस् त। पहिला यूहन्नाको पत्री 2 अध्यायको 14 पद। र वचनलाई जब हामी जान्दछौँ, पढ्छौँ, याद गर्नु त्यसको युक्तिबाट के त्यसले कसरी हामीलाई लडाउनु खोज्छ, परीक्षामा पार्नु खोज्छ, त्यसबाट हामी उम्किन सक्छौँ भन्दैछ। ल 2 अध्यायको 14 पदलाई।
हे बाबुहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ।
हे बाबुहरू जो हुनुहुन्छ चिनेका छौ, हे जवानहरू हो,
हे जवानहरू हो, मैले तिमीहरूलाई लेखेको छु, किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ
लेखेको छु, बलिया छौ, परमेश्वरको वचन तिमीहरूमा रहन्छ।
र तिमीहरूले त्यसलाई दुष्टलाई जितेका छौ।
के रहेको छ तिमीहरूमा? वचन। वचन रहेको कारणले गर्दा त्यो दुष्टमाथि के भएका छौँ? विजय भएका छौँ। त्यसकारण प्रिय प्रभुलाई धन्यवाद छ, जतिजनाले यो छुटकारा पाएको छ, यो अनुभवमा आएको छ, यसमा बनिरहनको लागि प्रभुको वचनमा ध्यान गरिनुपर्छ, यो सङ्गतिमा बनिरहनुपर्छ, प्रार्थनामा बनिरहनुपर्छ। यो अन्तिम दिन हो, अघि अन्तिम दिनमा याद गर्नु, हर प्रकारले तपाईँ र मलाई प्रभुदेखि टाढो बनाउनको लागि यो अशुद्ध आत्माले के गरिरहेको छ? काम गरिरहेको छ। के को आत्माले काम गरिरहेको छ? वेश्यावृत्तिको आत्माले काम गरिरहेको छ। केले काम गरिरहेको छ? दुर्बल कमजोर गराउने आत्माले काम गरिरहेको छ। कसको बिचमा काम गर्छ अरे? अनाज्ञाकारिताको को जीवनमा काम गर्छ। हामी आज्ञा पालन गर्ने छोराछोरी हुनुपर्छ। प्रभुले जस्तो यो मान्छेबाट छुटकारा पाएर, यो मान्छेले छुटकारा पाएर प्रभुको लागि गवाही दिने मान्छे भयो, त्यस्तै हामी हरेकलाई पनि यस प्रकारले गवाही हामीले दिइरह्यो भने याद गर्नु, हामीले काम गर्ने ठाउँमा गवाही राख्यो भने परमेश्वर वचनले भन्छ प्रभु आउँदाखेरि हामीहरूलाई पनि के गर्नुहुन्छ अरे? उठाउनुहुन्छ। एउटा पद पढेर तुरन्त मर्कुस किताब 8 अध्याय, यसका आफ्नो गवाही दिइरहनुपर्छ अनि त्यो गवाहीले अरूहरूको जीवनमा काम हुन्छ। अनि उनीहरूले पनि प्रभुले अरे यो मान्छेलाई यस्तो कुराबाट छुटकारा दिएको रहेछ, म पनि छुटकारा मैले पनि पाऊँ भन्ने उनीहरूको हृदयमा आशा उत्पन्न हुन्छ। मर्कुस किताब 8 अध्याय 38 पदलाई पढ्नु पर्छ। मर्कुस किताब 8 अध्याय 38।
यसकारण यस व्यभिचारी र पापी पुस्तामा जो म र मेरा वचनहरूसँग लजाउनेछ, मानिसका पुत्र पनि पवित्र दूतहरूका साथमा आफ्नो पिताको महिमामा आउँदा त्योसँग लजाउनेछ।
यसकारण लजाउनेछ, प्रभु लजाउँछ अरे। जसले प्रभुको वचन र प्रभुको गवाही दिनका लागि लजाउँछ अरे, प्रभु पनि लजाउँछ। यसकारण प्रभुले गरून्।